नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। म हुँ जीवन धिताल। यस भिडियोमा म तपाईहरुलाई युट्युबको एउटा युजफुल सेक्रेट ट्रिकको बारेमा जानकारी दिँदैछु। हामीले कुनै न कुनै समयमा आफूलाई मनपर्ने कुनै न कुनै भिडियो युट्युबमा सर्च गरेर हेरिरहेका हुन सक्छौँ। चाहे केही कुरा सिक्नको लागि होस्, चाहे मनोरञ्जनको लागि होस्, हामीले कुनै न कुनै समयमा चाहिँ केही न केही भिडियोहरू युट्युबमा सर्च गरेर हेरिरहेका हुन्छौँ। यस्तो अवस्थामा तपाईँले भिडियो हेरिरहेको बेला कुनै पनि व्यक्तिको तपाईँलाई म्यासेज आयो अथवा हुनसक्छ फेसबुक म्यासेन्जर अथवा वाट्सएप भाइबरमा चाहिँ म्यासेज आयो भनेदेखि त्यस्तो अवस्थामा तपाईँले भिडियो बन्द गरेर मात्र त्यो म्यासेजलाई हेर्न सक्नुहुन्छ। अथवा कहिलेकाहीँ हुनसक्छ भिडियो हेरिरहेका बेला तपाईँले मोबाइलमा अन्य काम पर्यो, मोबाइलको अन्य एपहरू ओपन गर्नु पर्यो भनेदेखि त्यस्तो अवस्थामा तपाईँले यो भिडियोलाई अफ गरेर मात्र तपाईँले अन्य कामहरू गर्न सक्नुहुन्छ। तर यस भिडियोमा म तपाईँहरूलाई युट्युबको भिडियोलाई हेरिरहेको बेला मोबाइलमा अन्य कामहरू कसरी गर्ने अथवा अन्य एपहरू कसरी ओपन गर्ने अथवा मोबाइलमा आएको म्यासेजहरूलाई कसरी हेर्ने भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु, जसबाट तपाईँले सजिलैसँग एउटा साइडमा युट्युब भिडियो हेरिरहेको बेला अर्को साइडमा तपाईँले म्यासेज अथवा मोबाइलको अन्य कामहरू सजिलैसँग गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी यसकै बारेमा कुरा गर्नेछौँ र त्यसको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यक पर्छ र तपाईँ प्ले स्टोरमा गएर यो एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यो एपको बारेमा म तपाईँलाई अन्तिममा बताउनेछु र तपाईँले यो एप ओपन गर्नुभयो भने यहाँनिर यस्तो टाइपको युट्युबको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ होम देख्न सक्नुहुन्छ, ट्रेन्डिङ ट्याब, त्यसै गरी यहाँनिर लगइन प्रोफाइल देख्न सक्नुहुन्छ। र तपाईँले कुनै पनि भिडियो सर्च गरेर हेर्नको लागि तपाईँले सर्च आइकनमा क्लिक गरेर यहाँनिर कुनै पनि भिडियोहरू सर्च गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउनको लागि मेरो च्यानलमा भएको एउटा कुनै भिडियोहरू तपाईँलाई प्ले गरेर देखाउन गइरहेको छु, जसबाट तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ कि मेरो च्यानलमा भएको कुनै पनि एउटा भिडियो म तपाईँलाई प्ले गरेर देखाउँछु। र जस्तो कि मैले यो भिडियो हेरिरहेको छु र त्यस्तो अवस्थामा जस्तो कि मैले यहाँनिर यो भिडियो हेरिरहेको छु र यस्तो अवस्थामा यहाँनिर कुनै पनि व्यक्तिको फोन आयो र मैले यो भिडियो हेरिरहेको बेला मलाई चाहिँ मोबाइलमा अन्य कुनै पनि काम गर्नु पर्यो अथवा हुनसक्छ म्यासेज हेर्नु पर्यो, म्यासेज आयो अथवा अरू कुनै पनि काम पर्यो भनेदेखि त्यस्तो अवस्थामा मैले यो भिडियोलाई स्किप नगरिकनै अथवा साइडमा प्ले गरेरै अन्य कामहरू गर्न सक्छु। र तपाईँले यो देख्न सक्नुहुन्छ, यो एउटा फ्लोटिङ विन्डो देख्न सक्नुहुन्छ र यो तपाईँले जताकतै सार्न सक्नुहुन्छ तपाईँलाई आवश्यक पर्ने ठाउँमा। र यसरी भिडियो हेरिरहेको बेला तपाईँलाई मोबाइलमा अन्य केही काम गर्नु पर्यो अथवा चाहिँ अरू कुनै पनि एप ओपन गर्नु पर्यो, हुनसक्छ तपाईँलाई कुनै पनि म्यासेज आयो, भाइबर, वाट्सएप, फेसबुक म्यासेन्जरमा कुनै पनि म्यासेज आयो र त्यस्तो अवस्थामा हेर्नु पर्यो भनेदेखि तपाईँले यो भिडियोलाई बन्द नगरिकनै सजिलैसँग अन्य कामहरू गर्न सक्नुहुन्छ। यो सानो प्ले विन्डो छ, यसलाई चाहिँ तपाईँले फुल स्क्रिन पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यसमा टच गरेर यसरी तपाईँले यो भिडियोलाई फुल स्क्रिन मोडमा पनि हेर्न सक्नुहुन्छ र यसलाई तपाईँले फुल स्क्रिनबाट हटाउनु पर्यो भनेदेखि यसरी यहाँनिर टच गरेर हटाउन सक्नुहुन्छ। र अब यस्तो अवस्थामा कुनै पनि तपाईँले काम गर्नु पर्यो अथवा तपाईँको मोबाइलमा अन्य कुनै एप ओपन गर्नु पर्यो, सेटिङमा जानु पर्यो अथवा कुनै एप डाउनलोड गर्नु पर्यो, कुनै पनि म्यासेज हेर्नु पर्यो लगायत मोबाइलमा अन्य आउने कुनै पनि कामहरू गर्नु पर्यो भनेदेखि तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि अब तपाईँले मजासँग यहाँनिर फेसबुक चलाउन सक्नुहुन्छ। यहाँनिर साइडमा यो भिडियो प्ले भइरहेको छ, यस्तो अवस्थामा तपाईँले फेसबुक चलाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ अन्य विभिन्न कामहरू गर्न सक्नुहुन्छ, कुनै पनि एप ओपन गर्न सक्नुहुन्छ, तपाईँलाई आवश्यक पर्ने कुनै पनि एपहरू ओपन गर्न सक्नुहुन्छ, तपाईँ मोबाइलको सेटिङमा जान सक्नुहुन्छ। भन्नाले तपाईँले यो कुरा बुझ्नुहोस् कि अब तपाईँले युट्युब भिडियो हेरिरहेकै बेलामा मोबाइलमा अन्य कुनै पनि कामहरू सजिलैसँग गर्न सक्नुहुन्छ। सँगसँगै जसबाट तपाईँले मनपर्ने कुनै मुभी हेर्दै तपाईँ मजासँग च्याट गर्न सक्नुहुन्छ साथीसँग, त्यसै गरी कुनै पनि म्युजिक सुन्दै अन्य विभिन्न कामहरू गर्न सक्नुहुन्छ। र यो फिचर तपाईँले आफ्नो मोबाइलमा प्राप्त गर्नको लागि तपाईँलाई यो फ्लोटिङ ट्युब नामको एउटा एप्लिकेसनको आवश्यक पर्छ, जुन एप चाहिँ तपाईँले तपाईँको मोबाइलमा रहेको प्ले स्टोरमा गएर यहाँनिर फ्लोटिङ ट्युब भनेर सर्च गर्नुहोला र फ्लोटिङ ट्युब प्लेयर भनेर सर्च गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फ्लोटिङ ट्युब मल्टिटास्किङ नामको एप। यसलाई चाहिँ तपाईँले इन्स्टल गर्नुहोला र इन्स्टल गरेर ओपन गर्नुभयो भनेदेखि अघि मैले तपाईँलाई सिकाएको प्रोसेसबाट तपाईँले सम्पूर्ण कामहरू अब यस एपको माध्यमबाट तपाईँले गर्न सक्नुहुन्छ। यस्तै किसिमका विभिन्न टेक्निकल ट्रिक रिलेटेड भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानल टेक्निकल कुरोलाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला, जसले गर्दा मैले यस च्यानलमा अपलोड गर्ने हरेक टेक्नोलोजी रिलेटेड भिडियोहरू तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। र आउने दिनमा अर्को कुनै टपिकमा तपाईँहरूमाझ अर्को कुनै भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई।